धेरै कुरा सिक्न पाउँछ। अब घरमा बसेर हामी त्यतिकै बसिरहेको हुन्छौँ, घरमा त्यस्तो केही कुरा सिक्न पाउँदैन। यहाँ आएपछि चाहिँ हामीले धेरै कुरा सिक्न पाउँछ। पर्सनालिटी डेभलपमेन्ट क्लास हुन्छ, त्यो हामीले घर बसेर सिक्न पाउँदैनौँ। ग्रुमिङ क्लास हुन्छ, जस्तो हामीले घरबाट बस्नु सिक्दैनौँ त्यो। त्यहाँ चाहिँ यहाँ आएर चाहिँ त्यो कुराहरू हामीले धेरै सिक्न पाएको छौँ 2 दिनमै।
कलेज त गरिसकेको थिएँ होइन, अब कलेज गरिसक्यो भने केही न केही एउटा टेन्सन हुन्छ घरमा। अन्त मेरो साथीले चाहिँ रेफरेन्स गरेको थियो, अन्त एडुकाडो भन्ने यस्तो यस्तो छ प्रधाननगरमा, कन्सल्ट गर्नु छ। जब म यहाँ कन्सल्ट गर्नु आएँ त्यहाँबाट चाहिँ थाहा भयो। अन्त यता यहाँ चाहिँ क्रुज सिप म्यानेजमेन्ट पनि गराउनुहुन्छ। लाइक म चाहिँ एउटा क्रुजमा चाहिँ धेरै चाहना थियो मेरो, क्रुजमा हुने चाहिँ। अन्त क्रुज सिप म्यानेजमेन्ट पनि गराउनु हुँदो रहेछ उहाँहरूले। अन्त त्यो के बुझ्दाखेरि चाहिँ फर्स्ट यहाँ 6 महिना क्लास हुँदो रहेछ होइन, अन्त सबै डिपार्टमेन्टको कस्तो के हो, अन्त त्यहाँबाट 6 महिना बाद चाहिँ त्यहाँबाट आफ्नो आफ्नो उयसमा इन्टर्नसिप गरेर चाहिँ त्यहाँबाट हामीले क्रुजमा एप्लाई गर्दा हुन्छ। अन्त उहाँहरूले उयो के अरे अर्गनाइज गरिदिनुहुन्छ, इन्टरभ्युजहरू कन्डक्ट गरिदिनुहुन्छ।
तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
यसमा चाहिँ यो एडुकाडो चाहिँ के गराउँछौँ हामी भन्दाखेरि चाहिँ टोटल्ली प्रोफेसनल कोर्सहरू गराइन्छ यहाँ, होइन। यसमा तिनवटा सेक्सन छ हाम्रो। त्यसमा होटल म्यानेजमेन्ट, एभिएसन र क्रुज म्यानेजमेन्ट जो अहिले चलेको कोर्सहरू, होइन। त्यहाँदेखि अब हाम्रो सोसाइटीको नानीहरूलाई यो जरुरी छ कि प्रोफेसनल कोर्स भनेको के हो र यसमा हामीले जोइनिङ भइसकेपछि कतिको पोसिबिलिटी छ, होइन। अहिले मार्केटमा धेरै यस्तो इन्स्टिट्युसनहरू पनि इस्टाब्लिस छ जहाँ गएर चाहिँ हामी कतिवटा कन्फ्युजनहरू हुन्छु, त्यहाँदेखि कतिवटा फाइनेन्सियली पनि हामीलाई सर्टेजहरू आउँछ, कतिवटा ल्याक अफ नलेज, कतिवटा कुरोहरू बुझ्दैनौँ हामी, त्यसलाई सुविधा दिँदैछु स्पेसली म एडुकाडोमा बसेर। त्यसले गर्दाखेरि विगत 4 वर्षदेखि प्रोपर म यो एडुकाडोमा छु र हामी फोकस गर्छौँ ज्यादातर हिल्सलाई, किन भन्दाखेरि हाम्रो सोसाइटीलाई जरुरत छ कि आफ्टर +2 गएर जुन क्याटेगोरी हुन्छ, जुन एउटा कन्डिसन हुन्छ नानीहरूको, जुन योग्यता जो हुन्छ, त्यसलाई चाहिँ कसरी हामीले सही मार्गदर्शन दिनुपर्ने, सही जग्गामा सही यदि हामीले निर्णय लियौँ भने मेन कुरो बेकारी समस्या हामीले झेल्नु पर्दैन। यही कुरोहरूलाई लिएर हामी यो गर्दैछौँ एडुकाडो। त्यसले गर्दाखेरि आज फेमस हुँदै गइ पनि रहेको छ र हामीले जुन कमिटमेन्ट गर्छौँ पुरै हामी हाम्रो थ्रुबाट पुऱ्याइरहेको छौँ। एडुकाडो the learning avenue जो छ यसमा त्यही हुन्छ, जस्तै यो हाम्रो प्रोस्पेक्टर हो, होइन। यो प्रोस्पेक्टरमा त्यही टर्म एन्ड कन्डिसनहरू छ हाम्रो, त्यहाँदेखि यसमा रुल्स एन्ड रेगुलेसनहरू छ, होइन। त्यहाँदेखि यसमा के कहिले के गर्नुपर्ने, कसो गर्नु, त्यो इन्स्ट्रक्सनहरू। मेन चाहिँ तपाईँको हाम्रो के हो भने होटल म्यानेजमेन्ट, एभिएसन र 1 इयर्सको डिप्लोमा जसले गर्छ उसलाई हामी म्याक्सिमम् 6 मन्थ हामी यहाँ थ्योरिटिकल हाम्रो फ्याकल्टीहरू जो हुनुहुन्छ उहाँहरूले ट्रेन गर्नुहुन्छ। त्यसको बादमा हामी IT पठाउँछौँ नानीहरूलाई। IT भनेको तपाईँको प्र्याक्टिकल हुन्छ नानीहरूको, इन्डस्ट्रियल ट्रेनिङ पठाउँछौँ हामी। त्यहाँदेखि अर्को पनि अलिकति जोड्न चाहन्छु म तपाईँलाई, एडुकाडो नै यस्तो इन्स्टिट्युसन हो जो चाहिँ भनेको कुरो पुऱ्याइरहेको छ। जो हाम्रो एमडी अथवा जो प्रिन्सिपल हुनुहुन्छ उहाँको एबिलिटी हो यो, धेरै अनुभव छ उहाँलाई, उहाँको इम्प्रेस ज्यादा भएकोले गर्दाखेरि चाहिँ हामीलाई प्लेसमेन्टमा समस्या हुँदैन। त्यहाँदेखि एडुकाडो नै एउटा यस्तो इन्स्टिट्युसन हो जसले चाहिँ भनेको पुऱ्याउँछ र हरेक स्टुडेन्टलाई स्टार प्रोपर्टीमा पठाएको छ। म्यानेजमेन्टमा एलिजिबिलिटी तपाईँको मोस्टली तपाईँको क्लास 12 पास हुनु पऱ्यो, यसमा पर्सेन्टेज त्यस्तो माइना राख्दैन, तर क्लास 12 पास हुनु पऱ्यो। त्यहाँदेखि नर्मल्ली उसले 1 इयर्स अथवा 2 इयर्सको यदि कोर्स गर्छ भने क्लास 10ले पनि गर्नु सकिन्छ। त्यसले गर्दाखेरि यदि कोही इन्ट्रेस्टेड नानीहरू छ भने उनीहरू चाहिँ अफिसै भिजिट गरेर गर्नुपर्छ भनेर चाहिँ हामी त्यहाँ जोड्छौँ। एजमा तपाईँको जस्तै अब हाम्रो कस्तो भयो भने प्लेसमेन्ट हुन्छ, यो ब्याचमा हाम्रो योला सेकेन्ड ब्याचमा हाम्रो यो प्रब्लम भयो कि स्टुडेन्टको भयो, अब हामीले सबै यहाँबाट ट्रेनिङ गरेर ऊ एबल पनि छ, एकजना गर्ल्स हुनुहुन्छ, उहाँलाई हामी पठाउने सबै प्रोसेस सबै भयो, तर उसको एज फ्याक्टरले गर्दा एबभ 18 चाहिँ हुनु पर्यो। हजुर, महिनाले नपुग्दाखेरि चाहिँ यो महिनामा हामी उसलाई पठाउँदैछौँ। प्रब्लम भइरहेको छ, होइन, किनभने प्रोफेसनल कोर्स भन्ने बित्तिकै सम पर्सेन्टेज इन्भेस्टको कुरा आयो, होइन। त्यहाँदेखि अब तिर्नु कसरी हो, होइन, यो कन्फ्युजनमा हुन्छ। हामीले चाहिँ जो मिडल क्याटेगोरीको जो छ उनीहरूलाई फोकस गर्दैछौँ।
ये एक रिकॉर्ड है एडुकाडो का, अभी तक सभी को प्लेसमेंट मिला है, कोई ऐसा नहीं है जिनको प्लेसमेंट नहीं मिला है, ऑलमोस्ट सभी को हम लोगों ने प्लेसमेंट दिया है।
100%। देखिए, अगर इंडिया में देखें तो ऑल ओवर इंडिया है मेरे।
हजुर।
दिल्ली में मेरा स्टूडेंट्स है, राजस्थान में स्टूडेंट्स है मेरे, मध्य प्रदेश में स्टूडेंट है, साउथ ऑलमोस्ट सभी में, गोवा, केरला, तमिलनाडु, कर्नाटका, हर जगह है स्टूडेंट्स।
हर जग्गा।
अब्रॉड में, यस, अब्रॉड में मेरे काफ़ी स्टूडेंट्स हैं, ओमान में, कुवैत में, बहरीन और दुबई।
दुबई।
मैक्सिमम यहाँ पर है। कुछ स्टूडेंट्स कतर हम लोगों ने भेजे थे। कि अगर एडुकेडो में आप आ रहे हैं तो विश्वास रखिए कि आपका करियर गारंटीड है कि अच्छी ऊंचाइयों पर जाएगा। मेरा एक ही चीज़ है, आप आइए यहाँ पर देखिए, बच्चों से, हमारे जो ऑलरेडी स्टूडेंट्स हैं उनसे आप फीडबैक लीजिए और विजिट ज़रूर कीजिए। एडमिसन लेना नहीं लेना ये आप क्या, आपको वो हो जाए उसके बाद एडमिशन लीजिए। आप विजिट एक बार ज़रूर कीजिए, बच्चों से मिलिए, इंस्टीट्यूट को देखिए। गारंटी हमारी है क्योंकि हम रिटन देते हैं। हम वर्बली, सभी इंस्टीट्यूट बोलता है वर्बली, हम भी बोलेंगे वर्बली, लेकिन एक रिटन देंगे जो आपके हाथ में रहेगा at the time of admission के यहाँ आपका जॉब मिलेगा इतना और इतना स्टाइपेंड मिलेगा when you are under training। ये हम लोग रिटन देते हैं, ये कोई इंस्टीट्यूट सिलीगुड़ी में देता नहीं है, सिर्फ हम लोग दे रहे हैं ये रिटन आपको कि yes, you will be getting a job। इसकी वजह से आप एक बार विजिट करिए, पूरा देखिए और उसके बाद आप अपना फैसला लीजिए क्या करना है।